कर्तुम अकर्तुम तथा अन्यथा कर्तुम नै साक्ष्यमै 16 ईश्वर हुन्। आज हामी तपाईहरूलाई नेपालकै प्रसिद्ध मन्दिरहरूमा एक मानिने काठमाडौँको बृद्धनिलकण्ठ मन्दिरबारे जानकारी दिन गइरहेका छौँ। र आज हामीसँग यस मठबारे जानकारी दिनका लागि यस मठका मठाधीश एवं संरक्षक श्री १००८ स्वामी निगम आनन्द महाराज जी हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
म स्वामी निगम आनन्द।
स्वामी निगम आनन्द। हजुर, यस मन्दिरमा आबद्ध हुनुभएको कति वर्ष भयो?
झन्डै 10 वर्ष हुन आँट्यो।
10 वर्ष। हामीलाई यो मन्दिरको बारेमा छोटकरीमा केही बताइदिनुहोस् न, जस्तो कि यो मन्दिरको स्थापना कसरी भयो अनि विष्णुजीको स्थापित र उत्पत्ति यहाँ कसरी भयो, थोरै छोटकरीमा।
स्थापना भन्दा पनि स्वयं उत्पत्ति हो। द्वापर युगमा सूर्यकेतु नाम गरेको राजा शिवपुरी नाम गरेको नगरीमा राज्य गर्थे। उनी प्रत्येक दिन भगवान बद्रीनाथ र केदारनाथको दर्शन गर्न जाने गर्दथे र उमेर भयो, वृद्ध भएपछि शरीरले काम गर्न छोड्यो। त्यो अवस्थामा राजाले भगवानसँग प्रार्थना गरे, प्रभु यति टाढा आएर हजुरको दर्शन गर्न सम्भव छैन र म आफ्नै नगरीमा हजुरको स्मरण गर्दै म आफ्नो प्राण त्याग गर्छु, किनकि हजुरको दर्शन गरे बिना मैले अन्नजल समेत ग्रहण गर्ने गरेको छैन र अन्नजल त्याग गरेर प्राण त्याग गर्छु भन्नुभयो। त्यस पछाडि भगवान प्रसन्न हुनुभयो। उसको निष्ठा र भावनादेखि भगवान प्रफुल्लित हुनुभयो र वरदान दिनुभयो, जाऊ तिमीले यहाँ आउने आवश्यकता छैन, म भोलि तिमीलाई तिम्रै नगरीमा दर्शन दिनेछु भन्नुभयो। राजा प्रसन्न भए र आफ्नो नगरीतिर फर्केर आए। उता भगवानले विश्वकर्मालाई आह्वान गर्नुभयो, बोलाउनुभयो र यस मूर्तिको निर्माणको लागि विश्वकर्मालाई भन्नुभयो। र विश्वकर्मा भनेको सङ्कल्प सिद्ध, संसारकै रचयिता, जसले संसारको रचना चाहिँ सङ्कल्पद्वारा गर्छ र त्यही विश्वकर्मा उहाँले नै भगवानको आज्ञाले यो मूर्तिको निर्माण गर्नुभयो। र भोलिपल्ट चाहिँ त्यही दिन ल्याएर भीमसेन, यो द्वापर युगको अन्तिम समय थियो, महाभारत कालको समय, उनै महाभारत कालका जो भीमसेन हुनुहुन्थ्यो उहाँले ल्याएर चाहिँ यो मूर्तिको स्थापना गर्नुभयो। त्यस पछाडि भगवानको यसमा प्राकट्य भयो, प्रादुर्भाव भयो। अनि प्रादुर्भाव भइसकेपछि राजालाई सङ्केत भयो। राजा भोलिपल्ट यहाँ दर्शन गर्न भनेर आए। आउँदाखेरि राजालाई चित्त बुझेन, किन यो बद्रीनाथजीको स्वरूप पनि यो होइन र केदारनाथजीको स्वरूप पनि यो होइन भनेर राजा सशङ्कित भए, शङ्का गर्न लागे र त्यसमा भगवानसँग प्रश्न आदि हुन थाल्यो। प्रश्नोत्तर भइरह्यो, तर राजालाई चित्त बुझेन। भगवान म तिमीलाई दर्शन दिनको लागि नै आएको हुँ र बद्रीनाथ र केदारनाथजीकै स्वरूपमा आएको हुँ भनेर भगवान भन्नुहुन्छ। तर राजालाई यो चित्त बुझ्दैन, किनकि बद्रीनाथजीको स्वरूप यस्तो छैन, एउटा सानो स्वरूपमा, एउटा चाहिँ हाम्रो नेपालीमा खोपो भन्छ, खोपा जस्तैमा सानो स्वरूपमा हुनुहुन्छ। र केदारनाथजी चाहिँ बसेको भैँसीको बिना शिरको आकारमा हुनुहुन्छ। एउटा बसेको भैँसी जसको टाउको हुँदैन, त्यो बिनाको भैँसीको आकारमा भगवान केदारनाथजी हुनुहुन्छ। र त्यो स्वरूप र यो स्वरूप त कुनै हालले पनि मिल्ने स्थिति देखिँदैन। र राजालाई शङ्का हुन्छ, मेरो व्रत भङ्ग गर्नको लागि चाहिँ षड्यन्त्र भयो, किन षड्यन्त्र त हमेसै हरेक युगमा हरेक समयमा षड्यन्त्र एकको पछाडि अर्काको षड्यन्त्र भइराखेकै हुन्छ। र राजाले त्यही शङ्का गरे कि मेरो पछाडि चाहिँ षड्यन्त्र भयो अथवा मेरो व्रत भङ्ग गर्नको लागि कुनै यो चाहिँ अन्य कुनै शक्तिले यस्तो प्रेरणा गर्यो भनेर उनी भगवान्सँग विवाद गरिरहे। विवाद गरिरहेपछि उनी मान्न तयार भएनन्, भगवान्ले सम्झाउन सक्नु भएन अथवा उनीले बुझ्न सकेनन्। त्यस पछाडि भगवान्लाई क्रोध आयो, रिस उठ्यो। यदि तिमीलाई मप्रति त्यस्तो विश्वास छैन भने जाऊ, तिम्रो कुनै सन्तान दर्शन गर्ने छैन भनेर श्राप मिल्यो। श्राप मिलिसकेपछि लगभग यो कहानी यहीँ टुङ्गिन्छ। त्यस पछाडि चाहिँ यो युगको अन्तिम हुन्छ, किनभने द्वापर युगको अन्तिमको कुरा थियो। अनि यो युग परिवर्तन हुनुपर्छ। हाम्रो चाहिँ शास्त्रमा 4 युगको वर्णन गरिएको छ, सत्य, त्रेता, द्वापर, कली। वर्तमानमा कली चलिरहेको छ र त्यो समय चाहिँ द्वापर युग थियो र कली प्रारम्भ हुनुभन्दा पहिलेको युग रह्यो। अब कली प्रारम्भ हुनु छ, त्यसको लागि युग परिवर्तन हुनु पर्यो अथवा यो पृथ्वी पुरा जलमग्न हुन्छ, पुरा रसातलमा जान्छ र पुरै संसार जलै जल मात्रै रहन्छ, अरू बाँकी अस्तित्व रहँदैन।
त्यस पछाडि अब फेरि कली प्रारम्भ हुनु छ। कली प्रारम्भको लागि पृथ्वी निकै आवश्यक पर्छ। पृथ्वीको आवश्यकतालाई चाहिँ मूल्याङ्कन गर्दै पृथ्वीको फेरि उद्धार भयो। पृथ्वी उद्धार भइसकेपछि यो जो हाम्रो काठमाडौँ जहाँ हाम्रो भगवान् बुढानीलकण्ठ विराजमान हुनुहुन्छ यो क्षेत्रमा, यो चाहिँ एउटा तालाबको रूपमा, पोखरीको रूपमा मात्रै थियो। र त्यो चाहिँ अब त्यो समयमा शक्तिशाली त्रिकाल द्रष्टा चाहिँ महात्माहरू भए, विद्वानहरू भए, भगवान्हरूको प्रादुर्भाव हुन्थ्यो र उहाँहरूले चाहिँ यो ठाउँमा भगवान् पशुपतिनाथ विराजमान हुनुहुन्छ, यो ठाउँमा भगवान् बुढानीलकण्ठ विराजमान हुनुहुन्छ, माता गुहेश्वरी यहाँ हुनुहुन्छ, तमाम अन्य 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 धेरै चाहिँ तीर्थहरू यो ठाउँमा छन्। त्यसको लागि यसलाई तीर्थको रूपमा परिणत गर्नको लागि त्यो चाहिँ अब हामीले इतिहासमा पढ्दाखेरि मञ्जुश्रीले चोबारबाट बाटो काटेर चाहिँ पानी निकासा गरेर यसलाई खेतीयोग्य बस्तीयोग्य बनायो भन्ने छ। त्यसैलाई नै मान्दाखेरि पनि बस्तीयोग्य भूमि भयो। त्यस पछाडि खेती हुन थाल्यो यो ठाउँमा। खेती हुने क्रममा जहाँ वर्तमानमा भगवान् बुढानीलकण्ठ विराजमान हुनुहुन्छ त्यो ठाउँमा चाहिँ खलोको रूपमा युज गरिन्थ्यो। धान गहुँहरू ल्याएर चाहिँ झार्ने खलोको रूपमा त्यो स्वतः स्फूर्त रूपमा त्यो ठाउँ चाहिँ खलोको रूपमा युज भयो। जहाँनिर यहाँ भगवान् हुनुहुन्छ भन्ने हिसाबले होइन, किनकि भगवान् त माटा मुनि हुनुहुन्थ्यो, दबिएको हुनुहुन्थ्यो, माटाले पुरिएको हुनुहुन्थ्यो, तर स्वतःस्फूर्त रूपमा त्यो ठाउँ चाहिँ खलोको रूपमा युज भयो। अनि धानहरू ल्याएर झार्दाखेरि चाहिँ त्यहाँ अप्रत्याशित रूपमा सोचेभन्दा धेरै बढी चाहिँ धानहरू झर्ने, अनि आसपासका जो नजिकका चाहिँ किसानहरू ल्याएर यी धानहरू झार्ने, धान गहुँ झार्ने गर्थे र अलिक टाढा टाढाको चाहिँ अब सबै बोकेर ल्याउन अप्ठ्यारो हुने भएर आफ्नो खलोमा झार्ने र यहीँ ल्याएर खन्याउने, खन्याएपछि डबल हुने, एक मुरीको दुई मुरी, दुई मुरीको चार मुरी, चार मुरीको आठ मुरी त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यो भएको कारणले यो खलो चाहिँ प्रसिद्ध भइसकेको थियो। अब कुनै पनि त्यस्तो ब्याज त दुनियाँमा कहीँ पनि छैन, ल्याएर चाहिँ राखेर डबल गरेर लाने त्यस्तो चाहिँ त कुनै दुनियाँमा छैन।
हजुर।
र यहाँ यस्तो हुन्छ भनेपछि प्रसिद्ध भएको थियो। टाढा टाढाबाट पनि मान्छेहरू ल्याएर चाहिँ धानहरू खन्याउने, डबल गर्ने, लिएर जाने, त्यो परम्परा चल्दै गयो। अनि कैयौँ परम्परा गए, धेरै परम्पराहरू बित्दै गएपछि एउटा चाहिँ किसानलाई जसको यो खलो थियो, जसको खेती थियो त्यो, उसलाई मनमा शङ्का भयो, अन्यत्र अरू ठाउँमा यस्तो हुँदैन, यहाँ मात्रै किन यस्तो हुन्छ भनेर उनी सशङ्कित भए र उनी यहाँ के छ त भनेर यसो खन्न थालेका थिए। खन्दाखेरि त्यहाँबाट रगत आयो। फेरि अर्को ठाउँमा खने, त्यहाँबाट पनि रगत आयो, फेरि खने, फेरि रगत आयो। अनि उनलाई बडा शङ्का भयो, आश्चर्य भयो। अनि उनले चाहिँ यो कुरालाई बाहिर किसानहरूमा फैलाए, हाम्रो खलोमा जहाँ खन्यो त्यहीँबाट रगत आइरहेको छ भन्ने कुराहरू फैलिएपछि आसपासका किसानहरू सबैजना सबै आउँदा आएर यसलाई हातको माध्यमले खन्दै गए। खन्दै खन्दै जाँदाखेरि यो विग्रह प्रकट भयो, प्रादुर्भाव भयो, उहाँ विग्रहको उत्पत्ति भयो, साक्षात रूपमा देखिनु भयो।
हजुर।
देखिसकेपछि यो त साक्षात भगवान् नारायणको स्वरूप रहेछ। अनि त्यो किसानलाई ठुलो चिन्ता भयो, ओहो यस्तो अपराध मैले गरेछु, जो यस्तो अद्भुत ठाउँ जहाँ चाहिँ धान आदि गहुँ आदि अनाज ल्याएर खन्यायो भने डबल हुने, र मलाई के यस्तो चाहिँ कुबुद्धि लाग्यो, मैले किन यसो गरेँ भनेर उनी अलाप विलाप गर्न थाले, चिन्ता गर्न थाले। त्यो चिन्तामा परेपछि भगवान् साक्षात स्वरूपमा हुनुहुन्थ्यो। जस्तै अब हामीलाई चाहिँ अब कसरी साक्षात स्वरूप भन्ने एउटा शङ्का हुन्छ, तर यो त हामीले सामान्यतया इतिहासमा पढेका छौँ, खन्दाखेरि रगत आयो त्यो ठाउँमा भन्ने त हामीले पढेकै छौँ।
हजुर।
र रगत भनेको वास्तवमा शरीरबाट आउँछ, कोही ढुङ्गोबाट आउँदैन। शरीर पनि जीवित शरीरबाट रगत आउँछ, मृत शरीरबाट पनि रगत आउँदैन। त्यो हिसाबले पनि भगवान् सशरीर रूपमा हुनुहुन्थ्यो भन्ने कुरो हामी यसरी पनि आकलन गर्न सक्छौँ। र भगवान्को साक्षात स्वरूपमा हुनुहुन्थ्यो र किसानलाई भन्नुभयो, तिमीलाई तिम्रो कुनै दोष छैन, तिम्रो कोही अपराध छैन, र म यो अनादिकालदेखि द्वापर युगदेखि म यो यसरी चाहिँ जमुनी मुनि रहेको थिएँ र अब आउने समय कली हो, कलीमा चाहिँ धेरै प्रजाहरू नास्तिक हुनेछन्, उनीहरूलाई आस्थाको लागि, विश्वासको लागि वास्तवमा कोही चाहिँ शक्ति छ, कोही परमात्मा भन्ने पनि पदार्थ छ भन्ने एउटा निष्ठा जगाउनको लागि पनि म प्रकट हुन चाहेँ। र तिमीलाई चाहिँ केही यदि शङ्का लाग्छ भने तिमी तिम्रै नामबाट मेरो नामको प्रसिद्धि गर भनेपछि उनी पनि प्रसन्न भयो, ओहो मेरो नामबाट भगवान्को नाम प्रसिद्धि हुने भयो। त उनको नाम नीलकण्ठ थियो।
त्यही भएर धेरैले सोध्छन् भगवानको नाम चाहिँ किन नीलकण्ठ रह्यो भनेर। यो वास्तवमा हरिहर स्वरूप हो। हरिहर भनेको शिव र विष्णुको संयुक्त स्वरूप हो। झट्ट हेर्दाखेरि विष्णु जस्तो देखिने, अब जसले पनि नान थान भन्छन्, तर हेर्दाखेरि चाहिँ शङ्ख चक्र गदा हातमा छ र शेष शय्यामा शयन गर्नुभएको छ र यो साक्षात् विष्णुको स्वरूप देखिनुहुन्छ। तर यसमा गूढ रूपले विशेष निगालेर हेर्दाखेरि हरिहर स्वरूप नै देखिनुहुन्छ। शङ्ख चक्र गदा हातमा छ, विष्णुको हातमा पद्म भनेको कमल, त्यो कमलको ठाउँमा चाहिँ भस्मको गोला छ। भस्मको गोला राख्ने भनेको शिवले नै हो। र अनि पाखुरामा चाहिँ नाग पहिनिनु भएको छ। नाग भनेको विष्णुले पहिनिने होइन, शिवले नै पहिनिने हो। त्यही भएर नागको गहना लगाउने भनेको शिवले हो र हरिहर स्वरूप यसरी सुस्पष्ट हुन्छ। त्यसको लागि चाहिँ अनि भगवान् त अन्तर्यामी, उहाँलाई सबै चाहिँ थाहा छ र उनको नाम नीलकण्ठ थियो, त्यो पनि भगवान्लाई थाहा छ। अनि उनको नामबाट भगवान्को नाम रह्यो भने उता नीलकण्ठ पनि खुसी हुने भए, ओहो मैले त कुनै अपराध गरेको छुइनँ, मेरो त भगवान्को, मेरो नामबाट भगवान्को नाम रह्यो भनेर उनी पनि खुसी हुने भए। र यता भगवान्को आफ्नो विग्रहमा पनि स्वरूप चाहिँ देख्दाखेरि शिव विष्णु र नाम चाहिँ शिवको भएर हरिहरलाई एक गर्नको लागि पनि यो नामले चाहिँ काम गर्ने भएको भएर उनको नामबाट नाम प्रसिद्धि भयो। त्यस पछाडि भगवान्ले त्यही समयमा आज्ञा गर्नुभयो चाहिँ उनै किसानलाई यहाँ चाहिँ षोडशोपचार विधिले पूजा हुनुपर्छ र 16 वर्षभन्दा मुनिको बटुकले पूजा गर्नुपर्छ। त्यो भनेको चाहिँ किनभने किनकि भगवान्सँग यति टाढा, यति ठुलो व्यापक रूपमा भगवान् हुनुहुन्छ र त्यहाँ पूजा गर्न जानलाई चाहिँ सिधै हाम्रो चाहिँ यो कलिकालको मनुष्य, सानो सानो कद भएका मनुष्यले त्यहाँ त्यत्तिकै तलबाट परबाट पूजा गर्न सम्भव हुँदैन र नजिक जानको लागि अपराध हुन्छ, किनकि शेष नाग चाहिँ त्यहाँ भगवान्को सरसैयामा हुनुहुन्छ, उहाँलाई टेकेर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 16 वर्षभन्दा मुनिको बटुकले निरपराध हुन्छन्, उनले नै त्यो चाहिँ पूजा गर्ने भन्ने भगवान्को आज्ञा भयो र षोडशोपचार विधिले पूजा गर्ने त्यो परम्परा अहिले पनि चलिरहेको छ। त्यसपछि अब यहाँ राजाहरू आउनु नहुने भन्ने विषयमा भन्दाखेरि यो चाहिँ वास्तवमा अभिशप्त हो। अभिशप्त पनि त्यो वंशलाई थियो जो चाहिँ सूर्यकेतुको वंशलाई थियो। त्यो त युग समाप्त हुँदा बित्तिकै त्यो वंश नै समाप्त भयो। तथापि यहाँ चाहिँ जसले भगवान बुढा नीलकण्ठमा शासन गरे, यो क्षेत्रलाई शासन गरे, ती शासक राजाको रूपमा उनीहरूलाई कहिले पनि यो युगमा पनि उनीहरू आएनन्। केही न केही सङ्केत हुन्थ्यो, उनीहरूले आउने चेष्टा पनि गरेनन् र आएनन् पनि। तर प्रताप मल्लको समयमा प्रताप मल्ल अत्यन्त धर्मात्मा थिए, भगवानको एकदम भक्त थिए र उनी चाहिँ एकदम आउने प्रयास गरे। आउन खोज्दाखेरि त्यो समयसम्म यो मूर्ति चलायमान थियो। प्रताप मल्लको समयसम्म यहाँ चाहिँ एउटा अगाडि अप्सराघाट भन्ने छ, अप्सराघाटमा भगवान यहाँबाट स्नान गर्न जाने, स्वर्गबाट अप्सराहरू आउने, त्यहाँ क्रीडा हुने, त्यस पछाडि भगवान फेरि यहाँ आएर विराजमान हुने, त्यो परम्परा फेरि यहाँ फेरि भगवानको पूजा हुने त्यो हुन्थ्यो। र प्रताप मल्ल आएपछि चाहिँ यहाँ राजवंशले राजाले जसले शासन गर्यो त्यो राजा नआउने भन्ने परम्परामा चाहिँ एउटा नाग गएर राजालाई बाटो छेके, प्रताप मल्ललाई। त्यो बाटो छेकिसकेपछि उनले उनलाई चाहिँ श्राप दिए, यदि तिमीले मलाई भगवानको दर्शन गर्न दिँदैनौ भने जाऊ तिमी पनि अन्धो हुनु भनेर श्राप मिल्यो। श्राप मिलेपछि ती नाग अन्धा भए र भगवानको शय्यामा आउन सकेनन्। नसकिसकेपछि नाग त्यहीँ बसे। अनि यता भगवानलाई बडा चिन्ता भयो, वास्तवमा अब यो युग प्रारम्भ भयो, यहाँबाट युगको प्रारम्भ भयो जस्तो छ, किनकि कसैले कसैको आज्ञा नमान्ने र विधिलाई नमान्ने, विधानलाई नमान्ने, किन आउनु नहुने भनिसकेपछि उनी आउन किन जिद्दी गरे अथवा नागलाई श्राप दिए, अन्धो बनाए। त्यो हिसाबले चाहिँ भगवान्ले चिन्तन गर्नुभयो, अब यसरी वास्तवमा सशरीर रहन यो कलिकालमा सम्भव छैन भनेर चाहिँ भगवान् शिला स्वरूपमा चाहिँ विराजमान हुनुभयो। पत्थर स्वरूपमा, शालिग्राम स्वरूपमा भगवान् चाहिँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि फेरि एउटा चाहिँ के हुन्छ भने जब भगवानको प्राकट्य हुनुभएको थियो, यो कलिकालमा भक्तहरू चाहिँ नास्तिक हुनेछन्, त्यसलाई आस्था जगाउनको लागि वास्तवमा भगवान भन्ने पनि कोही चिज छ भनेर देखाउनको लागि चाहिँ यो जानकारी गराउनको लागि भगवानको प्राकट्य भयो। तर फेरि यही शिला स्वरूपमा भइसकेपछि जसले पनि प्रश्न गर्ने भए, कसले बनायो होला, यस्तो मूर्ति कहाँबाट ल्यायो होलान्, कसले कुद्यो होला, कसरी ल्याएर राखे होलान्, यो ढुङ्गो त्यतातिर पाइँदा पनि पाइँदैन। त्यस्ता खालका प्रश्नहरू नआओस्, आइरहेका छन्। अन्जानले, जसलाई जानकारी छैन उनले त्यसो भन्छन् पनि। र त्यसको वास्तवमा निराकरणको लागि यहाँ विशेष गरी छाया दर्शनको विशेष महत्त्व छ। छाया दर्शन जो भगवान् यसरी जो सुत्नु भएको छ, यसको यो फेस हुबहु तल्लो साइडमा चाहिँ एक साइडबाट दर्शन गर्दाखेरि त्यो छाया दर्शन हुन्छ। आज भोलिको साइन्सले त्यसलाई असम्भव भन्छ, जो यस्तो चाहिँ यो साइन्समा यस्तो हुँदैन। तर यहाँ चाहिँ भगवान्ले त्योलाई छोडेर, त्यो छाया दर्शनलाई छोडेर भगवान् फेरि शेष शय्यामाथि विराजमान जो स्वरूपमा हुनुहुन्छ त्यही रूपमा अहिलेसम्म यो निरन्तर त्यो परम्परादेखि पूजापाठ र यही स्वरूपमा भगवान्को पूजा आदि भइरहेकै छ।
जस्तो यो हजुरले भन्नुभयो यहाँ 1650 विधिबाट पूजा हुन्छ र 16 वर्ष मुनिका बटुकद्वारा पूजा हुन्छ होइन?
षोडशोपचार भनेको 16 प्रकारको विधिबाट यो हाम्रो पूजाको पद्धति हो।
ए, अनि 16 वर्ष मुनिका बटुकहरू कतिजना बटुकहरू मिलेर पूजा गर्नुहुन्छ र कसरी पूजा हुन्छ र कुन कुन समयमा चाहिँ विशेष यो वृद्ध नीलकण्ठमा पूजा हुने गर्छ?
यो चाहिँ हाम्रो बिहान 4 बजे मन्दिर खुल्छ। त्यस पछाडि पहिले शिरको स्नान हुन्छ अनि भक्तहरूलाई चाहिँ दर्शनको लागि खुला गरिन्छ। 7:30बाट 8:30 बजे हाम्रो नित्य पूजा हुन्छ। नित्य पूजामा हाम्रो मन्दिर बन्द हुने गर्छ नित्य पूजाभरि। र विशेष गरी 4जना पुजारीहरू त्यहाँ तोकिएका हुन्छन्। शिर पुजारी, पाहु पुजारी र सहायक पुजारी भनेर 4जना पुजारीहरू तोकिएका हुन्छन्। यसमा हाम्रो चाहिँ गुरुकुल यहाँ चलिरहेको छ। तिनै गुरुकुलका बटुकहरूबाट चाहिँ कलेक्सन अथवा छानेर चाहिँ हामीले पुजारीहरू नियुक्त गर्छौँ र उनीहरूले नै पूजाहरू गर्ने गर्नुहुन्छ। यही हिसाबले चलिरहेको।